जसको पक्षमा परमेश्वर हुनुहुँदछ नि, त्यो व्यक्ति कहिले पनि माइनोरिटीमा आउन सक्दैन। हामीले सोचेका होला कि हामी नेपाली इसाईहरू, नेपाली क्रिस्चियनहरू हामी कम्ती छ, तर तपाईँलाई थाहा छ हामी सङ्ख्यामा कम्ती भए तापनि नि जसको साथमा परमेश्वर हुनुहुन्छ नि, त्यही भएर त भजन सङ्ग्रहले के भन्दछ, धन्य हो। मानिसहरूले गवाही दिँदैछ कि blessed be those nation whose Lord is Jesus Christ, जसको परम प्रभु चाहिँ को हुनुहुन्छ? येशू हुनुहुन्छ। हालेलुया, हालेलुया। ओ परमेश्वर र तपाईँ को हुनुहुन्छ? मेजोरिटी हुनुहुन्छ। परमेश्वर र तपाईँ को हुनुहुन्छ? बहुमत हुनुहुँदछ। तपाईँ घरबाट एक्लै होला, तपाईँ समाजबाट एक्लै होला, तपाईँ विदेशमा काम गरिरहनु भएको छ, तर पनि स्टिल तपाईँलाई लागिरहेको होला कि परमेश्वरलाई मात्र म चिन्दछु, तर that's enough to become a majority. किनभने परमेश्वर नै तपाईँको साथमा हुनुहुन्छ भने नि तपाईँलाई कुनै मेजोरिटीको पनि के चाहिँदैन, सहमत चाहिँदैन। तर यहाँ मरियमले के गरेको छ थाहा छ? यस। मेरो प्रश्न छ तपाईँलाई कि प्रभुलाई तपाईँ यस भन्न चाहनुहुँदछ? धेरै पटक मानिसहरू प्रभुलाई यस भन्दैनन्, तर जो मानिसले पनि प्रभुलाई यस भने नि ती व्यक्तिहरूको जीवनबाट परमेश्वरले अलौकिक काम गर्नुभएको छ।